नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले अमलाको अचार बनाउन लागेको छु। अमलाको अचार चाहिँ टिकटकमै देखेर त्यही अनुसार बनाउँछु भनेर फर्स्ट ट्राई हान्दैछु। कस्तो हुने रहेछ हेरौँ, कस्तो बन्ने रहेछ। भिडियो भने अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ गाउँदेखि मेरो कान्छी फुपूले ल्याइदिएको अमला हो। आज चाहिँ मैले थोरैको एकचोटि यसो ट्राई गर्छु कस्तो हुने रहेछ। अनि त्यसपछि यो बन्यो भने फेरि अलिकति रहेछ, त्यसको फेरि बनाउने छु। आज चाहिँ फर्स्ट ट्राई हान्दैछु। अनि अहिले धोएँ यसरी। अनि अब चाहिँ एकछिन यसलाई तार्छु। अनि त्यसपछि ल यो चाहिँ हामीले पखालेर रेडी पारेर राखेको छौँ। अब चाहिँ हामीले यसलाई चाहिँ यो टिकटकबाट देखेको हामीले पनि कस्तो हुने रहेछ बनाऊँ, ट्राई हानिहालौँ। अब यसरी अमला चाहिँ यो मोमो पकाउने भाँडामा यसरी राख्ने, यस्तो गरेर पानीमै उमाल्दाखेरि चाहिँ बढी पानी भएर पेलेत्त हुन्छ भनेर पहिला सुरु यस्तो गरेर मोमो पकाउने भाँडामा यसरी राख्ने। पहिलो ट्राई हामीले पनि हानिहालौँ न त। टिकटकमा देख्दाखेरि मुख रसायो, हामीले पनि यसो ट्राई हानिहालौँ। तिनवटा भाँडामा यसरी बनाउँछौँ। टिकटकमा देखेर भिडियो भने अन्तिमसम्म हेर्नुहोला कस्तो रहनेछ हाम्रो यो अमलाको अचार। यस्तो गराएर अब चाहिँ हामीले यसलाई बसाल्छौँ। अब हामीले यसलाई चाहिँ यहाँ बसाल्छौँ, ट्राई टु ट्राई। अब यसलाई चट्ट पाक्न दिन्छौँ लगाएर एकछिन। अब यसलाई चाहिँ एकछिन पाकुन्जेरी पकाउनु पर्यो। त्यसपछि हामी चाहिँ अब यो चाहिँ यो उसो के मसला पाँच फोरन पाँच भुट्छु मैले। यता यो पाक्दै गर्छ, यो पाकुन्जेरी यो पाक्दै त यसलाई भुट्दै गर्न पर्यो एकछिन। देखेको चिज त ट्राई हानिहाल्नु पर्यो होइन साथीहरू। देखेपछि त यसो कस्तो हुनेछ भनेर यसो चाख लागिरहेको छ कि, अनि ट्राई गर्नु पर्यो। हजुरहरूले नि यसो देखेको चिज ट्राई गरिहाल्नु होला। हाम्रो नि पहिलो ट्राई पहिला पहिला त्यो मुरब्बा बनाउने, अनि त्यसपछि उसहरू त्यो के अरे पहिला पहिला बफाएर अनि नुन मसला मोलेर सुकाएर राख्यो भने गर्मी दिनमा खान चाहिँ कति मजा हुन्थ्यो। त्यस्तै चाहिँ बनाइराखेको थियौँ। अहिले चाहिँ यो इमिलि, त्यो पत्तावाला इमिलि हुन्न, के भन्छन् रे, तितौरा पत्तावाला पाइने, पहिला पहिला सानोमा कति खाइन्थ्यो, अहिले पनि खाइन्छ खान त। त्यस्तोवाला बनाएको टिकटकमा देखिराखेको। अब चाहिँ ट्राई हानिहालौँ कस्तो बन्नेछ हाम्रो ट्राई, सक्सेस हुन्छ कि हुँदैन। मैले चाहिँ यहाँ खुर्सानी सँगसँगै यहीँ यो भुटिदिन्छु। यसरी भुट्यो र गऱ्यो भने मिठो पनि, बास्ना पनि मिठो हुन्छ, अनि प्लस फेरि मजाले पिसिन्छ। र अब यो चाहिँ यसरी भुट्ने। पोखो छ नि यहाँ त बहिनी। एकछिन यहाँ एकैछिन यहाँ चाहिँ
सेलाउन हालिदिन्छु।
सेलाउँदै गर्छ, यो चाहिँ पाक्दै गर्नुहुन्छ, यो सेलाउँदै गर्छ। त्यसपछि ल साथीहरू, हाम्रो अमला चाहिँ मजाले पाकिसकेछ। अब चाहिँ यसलाई एकछिन सेलाउन हाल्ने, अनि त्यसपछि सेलाउन राख्ने, अनि त्यसपछि बनाउन सुरु गर्ने। पकाएकै भाँडामा राखिराख्दा चाहिँ अलिकति तातो भएर सुक्न टाइम लाग्छ सेलाउन, त्यसैले म चाहिँ अर्को भाँडामा खनाउँदैछु। यसरी खनाउने, खनाएर अब यो सेलाउँछ। अनि त्यसपछि पुस्टा यसको भित्रको दानाहरू निकाल्ने, अनि दाना निकालेपछि मिक्सरमा पिस्ने। ल साथीहरू, यो चाहिँ पाकेर सक्यो। अब चाहिँ सेलाइसक्यो। अब मैले चाहिँ यहाँ दाना छुट्याउँदैछु, दाना जति एक साइड गराएर, अनि त्यसपछि यो दाना एक साइड गराएर यसरी छुट्याउने, अनि यसलाई मिक्सरमा पिस्ने, कहिलेकाहीँ हेरेर टिकटकमा हेर्दा एकदम इजी तरिकाले बनाएको देखेको थिएँ। अब हेरौँ गराएर खाँदा चाहिँ कस्तो हुन्छ स्वाद, ट्राई चाहिँ गरिहालौँ। ल साथीहरू, मैले चाहिँ भित्रको दाना फालेर यस्तो बनाएँ। यो चाहिँ दाना यता फालिसकेँ, तयार भयो, यो सेलाइसकेको छ। अब चाहिँ म यसलाई मिक्सरमा पिस्छु अनि बनाउँछु। दाना यति आयो, अब यति छ। यसको चाहिँ मिक्सरमा पिस्दा कति हुन्छ, कसरी बन्छ, अब रेडी गर्न पर्यो मिक्सरमा। बनाइसकेपछि ल साथीहरू, हामीले चाहिँ यसलाई मिक्सरमा पिसेर सकायौँ। अब चाहिँ के गर्ने भन्दा अब हामीले तेल तताएर पकाउने यसलाई। मिक्सरमा पिसेपछि यतिको टक्क बनिहाल्छ। यहाँ
कराही बसाल्यौँ। अब हामी यसमा तेल राख्छौँ।
यहाँ अब तेल राख्ने, चट्ट लाएर यति तेल भए त सायद पुग्ला।
यो तेल राख्छौँ। यति तेल राखेपछि पुग्छ।
तेल तताउने खरिसक्यो। अब हामीले चाहिँ पाँच फुरन फुराउनु पर्ने हो, तर हामीले चाहिँ पाँच फुरन भुटेर पिसिसकेको छौँ। अब हामीले बेसार खराउँछौँ, यसरी बेसार खराउने, त्यसके बादमा यसरी राख्ने, यसलाई मजाले उमलो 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 उमलो। यो किन उम्लेको भन्दाखेरि यहाँ अलिअलि पानी पनि त्यो मिक्स के गरे धेरै अट्टो भएर धेरै बाक्लो भएर युज गरेको, अलिअलि पानी हालेको, त्यही भएर उम्ल्यो। यो चाहिँ मजाले पाकिसक्यो। अब चाहिँ यसलाई हामीले यो चाहिँ अघि नै पिसेर राखेको मसला अनि यसको त पेस्ट हो राख्यो। अनि खुर्सानी चाहिँ अब हामीले त्यहाँ पनि राखेको छौँ राख्न त, पिरो कतिको खाइन्छ त्यस अनुसार एक चम्चा धुलो खुर्सानी, अनि यो चाहिँ बिरे नुन, अनि नुन चाहिँ आफै अड्कलेर कतिको हुन्छ राख्यौँ। अब मजाले सबैतिर लाग्ने गरी मजाले घोल घोल पार्ने, पाकिरह भक पुरा मजाले पाकिरह, यस्तै मजाले पकाउने। त्यसपछि यहाँ चाहिँ मरमसला हालेर पाक्दैछ। अब एकछिनमा हामी चिनी हाल्छौँ। मजाले पाकिसक्यो। अब चाहिँ हामीले चिनी राख्छौँ। यति चिनी भएपछि त मजाले, खासमा कसैले चाहिँ उस पनि राख्नुहुन्छ, के भन्छन् भेली राख्नुहुन्छ, तर अब हामीसँग अहिले चाहिँ भेली छैन, चिनी राख्छौँ। मजाले यसरी पाक्दैछ पाक्दैछ। चिनी राखेपछि चाहिँ मजाले चलाइदिइराख्नुपर्छ, नत्र फेरि यो चिनी यहाँ डल्ला परिहाल्छ, त्यतिखेर फेरि पक्रेर फेरि डढ्छ। यो चाहिँ पाकिसक्यो। पाकेर चाहिँ हामीले अब एकछिन सेलाउन हाल्यौँ। अब चाहिँ हामीले यहाँ सबै भाँडाहरूमा यसरी थोरै थोरै तेल लाउँछौँ। फेरि तेल लाएन भने त पछि उक्काउन सजिलो हुन्न, तेल लाउने।
पछि निकाल्न सजिलो होस् भनेर खासमा तेल लाउनु चाहिँ यहाँ पातलो गराएर राख्ने। अनि मजाले यसलाई अब कतिको बाक्लो बनाउने हो त्यही अनुसार, धेरै बाक्लो भयो भने फेरि सुक्दैन। यतिकै गराउँदै ल साथीहरू, हाम्रो चाहिँ अमलाको रेसिपी तयार भयो। ल साथीहरू, हामीले चाहिँ बनाएर सकायौँ। यस्तो गरेर सर्लक्क सबै ठ्याक्क भाँडामा राखेछौँ। एउटै भाँडामा अलिक बाक्लो गराएर राखे पनि हुन्छ, तर हामी चाहिँ छिटो सुकोस् भनेर यस्तरी राखेछौँ। अब हामीले 1-2 दिन यसलाई सुकाउँछौँ, त्यसपछि कस्तो हुन्छ यसको रिजल्ट हेर्दै जानुहोस् ल।
वाउ, मिठोवाला यो चाहिँ इमिली तितौरा बन्यो। अब हामीले यसलाई यस्तो गरेर कस्तो काट्ने होला, यस्तो गरेर काट्ने अनि राख्ने। भोलिपर्सि गर्मी सिजनमा झ्याम कि झ्याम खाने। साथीहरू, यो चाहिँ हाम्रो अस्ति बनाएको हो। यसलाई चाहिँ हामीले 5 दिन घाममा सुकाएपछि चाहिँ यस्तो बन्यो, यत्तिको सुकियो। 5 दिनको घाममा राखाएपछि हाम्रो तितौरा तयार भयो।
ल साथीहरू, हाम्रो चाहिँ तयार भयो।
नकाटेको।
अस्ति हामीले बनाएर सुकाएको, आज 5 दिनको दिन हेरेको सुकेछ, टन्न लाएर मजाको भएछ सुकेर। यस्तो मिठो हुन्छ कि, यस्तो मिठो हुन्छ कि अमला भएको ठाउँमा हुनुहुन्छ भने अमलाको यस्तो तितौरा बनाएर राख्न सक्नुहुन्छ, एकदम मिठो। मैले पनि टिकटकमै देखेर यसो ट्राई गरेको, तर राम्रो बन्दो रहेछ। घाममा चाहिँ जे होस्, घाममा चाहिँ सुकाउन पर्छ मजाले, घाम चाहिँ मजाले लागेको हुनुपर्छ। 3-4 दिन 5 दिनको सुकाइमा मजाको बन्दो रहेछ। हामीले चाहिँ यसरी काटेर काटेर सुकाएर राख्दैछौँ मजाले। यति धेरै बनेको छ हाम्रो चाहिँ यो चाहिँ तितौरा। अब हामीले यसलाई प्लास्टिकमा राखेर राख्नेछौँ अनि पछि गर्मी सिजनमा मजाले खान मिल्छ। यो चाहिँ हाम्रो तितौरा तयार भइसक्यो। यस्तो मिठो छ कि हेर्दा नराम्रो देखिएला, हेर्दा अलि उस देखिए पनि खाँदा चाहिँ यस्तो मिठो छ कि, यस्तो मिठो छ कि, यस्तो मिठो छ कि तितौरा घरमै बनाउन सकिँदो रहेछ।
ल साथीहरू, हाम्रो तितौरा तयार भयो। अमलाको तितौरा यति धेरै तयार भयो। ल है, हजुरहरूले ट्राई गर्नुहोस्। हाम्रो तितौरा चाहिँ तयार भयो। यति मजाले बनायौँ कि हाम्रो चाहिँ 5 दिन सुकाएपछि चाहिँ हामीले चाहिँ तितौरा बनायौँ। यति धेरै भएको छ हाम्रो तितौरा। अब चाहिँ हामीले यसलाई यस्तो स्टोर गरेर राखेर पछि खानेछौँ। हाम्रो तितौरा तयार भयो। ट्राई गरिहाल्नुहोस् ल सबैजनाले, एकदम मिठो हुँदो रहेछ। मैले पनि टिकटकमै देखेर ट्राई गरेको, राम्रो बन्दो रहेछ, मिठो हुँदो रहेछ। ट्राई गरिहाल्नुहोस्। हाम्रो तितौरा तयार भयो।